मैले जानेको है, हाम्रो नेपालमा जतिको इमान्दार मान्छे, लोयल मान्छे होइन, अनि डिसिप्लिन भएको मान्छे चाहिँ कसम है इन्डियामा चाहिँ भेट्दैन है साथीहरू। सबैभन्दा मलाई दुःख लागेको, दुःखको कुरा चाहिँ मा कसम है, दिल्ली एयरपोर्ट झरेँ। दिल्ली एयरपोर्टमा झरिसकेपछि यताउति फर्महरू भर्नको निमित्त चाहिँ त्योहरू नजानेर चाहिँ बुझ्न खोज्दाखेरि यति धेरै होइन रुडली बोल्ने मान्छेहरू पनि भेटेँ होइन, नाना थरीको मान्छे भेटेँ के। तर हाम्रो नेपालमा चाहिँ वाक्क दिक्क लाग्यो यार साथीहरू, मा कसम यार, आमामामा थेट। ल म चाहिँ फाइनली ट्याक्सीमा छु है। यहाँ दिल्ली टर्मिनल 3बाट चाहिँ टर्मिनल 1मा जानुपर्ने रहेछ। एक्सचेन्ज गरेर भएर चाहिँ निस्किनु पर्ने रहेछ बेङ्गलोर। अब बेङ्गलोर चाहिँ मेरो 11:35को चाहिँ फ्लाइट छ रातिको। अब के गर्ने, तनाव भइरहेछ यार कसम भनेको है, आमामामा। तर लभली चाहिँ यहाँको रोड चाहिँ।
वो बेटे चश्मा भी लगा लिया।
मा कसम यति धेरै दुःख भयो साथीहरू, यति धेरै दुःख भयो है यो दिल्लीमा। जिन्दगीमा नपुगेको ठाउँमा पुगियो, बल्ल बल्ल होटल भेटियो। होटल पनि यहाँ सामान्य होटलहरू नपाउने रहेछ, 3 स्टार, 4 स्टार अनि 5 स्टार, 7 स्टारहरू हुँदो रहेछ क्या। त्योभन्दा मुनि सानो होटल हामीले नखोज्दा नि हुने रहेछ, भेट्दैन रहेछ क्या। अनि यहाँ होटलको रेन्ट पनि एकदमै महँगो रहेछ। म अहिले यो सिङ्गल बेडरुममा छु होइन, दिनैभरि म यो होटलमै नै बस्नेछु साथीहरू है। सबैभन्दा मलाई दुःख लागेको, दुःखको कुरा चाहिँ मा कसम है, दिल्ली एयरपोर्ट झरेँ। दिल्ली एयरपोर्टमा झरिसकेपछि यताउति फर्महरू भर्नको निमित्त चाहिँ वाइफाई चाहिने रहेछ, नेटहरू, नेट कनेक्ट नगरिकन नचल्ने रहेछ। नेट कनेक्टको लागि पनि, नेट कनेक्टिङ गर्नको लागि पनि त्यहाँको सिस्टम विभिन्न सिस्टम रहेछ क्या। फ्री वाइफाई त छ, तर पनि त्यहाँको नेटको लागि चाहिँ ओटिपीहरू, त्यहाँको वाइफाईको अनि पासपोर्टको नम्बरहरू अनेकको लाग्ने रहेछ। त्योहरू नबुझेर यताउति त्योहरू नजानेर चाहिँ बुझ्न खोज्दाखेरि यति धेरै होइन रुडली बोल्ने मान्छेहरू पनि भेटेँ होइन, नाना थरीको मान्छे भेटेँ के। तर हाम्रो नेपालमा चाहिँ मैले जानेको है, हाम्रो नेपालमा जतिको इमान्दार मान्छे, लोयल मान्छे होइन, अनि डिसिप्लिन भएको मान्छे चाहिँ कसम है इन्डियामा चाहिँ भेट्दैन है साथीहरू। कसम खाएर भन्दैछु है, यहाँ चाहिँ तपाईँको डोमिनेट गर्ने होइन भन्ने खालको व्यक्ति मात्र रहेछ क्या। धेरैसँग म परामर्श लिएँ, नजानेको कुराहरू सोधपुछ गर्दाखेरि मैले आइडिया लिन खोज्दा कसम है दिने मान्छे कम थियो क्या। एकजना नेपाली बहिनी नै हुनुहुन्थ्यो धरानबाट, उहाँले अलिअलि सिकाउनु भयो र अलिअलि जाने र गरेँ। फाइनली मैले कामहरू सक्सेस गरेर चाहिँ म होटलमा आइसकेको छु। होटलको रुम रेन्ट पनि लास्टै महँगो है। अब यहाँबाट मेरो फ्लाइट भनेको भरै 11:35को छ रातिको। लगभग म यो रुममा भनेको 9 घन्टा बिताउनु पर्ने रहेछ दिनभरि है। म कहीँ पनि घुम्न जाँदिनँ, म विशेष गरी हस्पिटल जाँदै गरेको, म घुम्नलाई आएको होइन, त्यसकारण कहीँ पनि जाँदिनँ। सो let's see के हुन्छ, आज दिनभरि यही होटलमा बिताउनेछु त म।